Garden, welcome rock garden. ल है साथीहरू, अहिले चाहिँ म धरान, हाम्रो धरानको श्रम पार्कमा आइपुगेको छु। यो धरानको श्रम पार्क रक गार्डन भनेर जानिँदो रहेछ। Rock garden, SDS rock garden तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ सचेत धराने समूह भनेर लेखेको छ। यो चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङको नेतृत्वमा उहाँले रच्नु भएको यो गार्डन हो। यहाँ चाहिँ सबैजनालाई चाहिँ welcome गर्नुभएको छ उहाँले। र यहाँको टिकटको दाम चाहिँ बेसी छैन, धेरै छैन, मात्रै 35 रुपियाँ नेपाली। र 70 वर्षको उमेरको कोही आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ फ्री छ। त्यो तरिका रहेछ। राम्रो रचना गर्नुभएको रहेछ हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ, र उहाँलाई धन्यवाद छ। उहाँको जस्तै जोस र जाँगरमा हामी सबैले काम गऱ्यौँ भने को चाहिँ असफल होला र सबै सफलै सफल हुन्छ भन्ने मलाई लाग्यो। यो देखेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, एकदम सुन्दर पार्क, तपाईँहरूलाई चाहिँ यहाँ मनोरञ्जन गर्न सक्नुहुन्छ है साथी हो। यहाँ चाहिँ तिनजना भएर पाइप बोकिरहेछ। किन भन्दा योभन्दा केही साल अगाडि चाहिँ धरानमा पानीको धेरै दुःख थियो रहेछ सायद मैले अहिले बुझ्दाखेरि। र त्यही कारणले यहाँ जति पनि श्रम गर्नुहुने, जति पनि यहाँको मूलवासीहरू, यहाँको जति पनि जनताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हर्क साम्पाङको नेतृत्वमा जे पनि गर्नुभयो, राम्रो गर्नुभयो। र उहाँहरूले एउटा सोच बनाएर चाहिँ एउटा बाँस बोक्दै गरेको, बाँस अरे सरी, पाइप बोक्दै गरेको एउटा चित्र बनाउनु भएको छ, स्ट्याचु बनाउनु भएको छ। त्यसमा चाहिँ तपाईँहरूले टाउको हुलेर, आफ्नो टाउको हुलेर चाहिँ फोटो पनि खिच्न सक्नुहुन्छ है, सेल्फी गर्न सक्नुहुन्छ यसमा। यो अगाडि देख्नुभएको पक्कै पनि हाम्रो मेयर हर्क साम्पाङ हुनुहुन्छ। र जसले यहाँ जति पनि जना हुनुहुन्छ म चिन्दिनँ, तर पनि जसले यहाँ आएर सेल्फी खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ, यसमा चाहिँ आफ्नो यो जग्गामा आफ्नो टाउको लगाएर, आफ्नो अनुहार लगाएर चाहिँ फोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै सुन्दर ठाउँ, सुन्दर दृश्य, सुन्दर कल्पना गरेर चाहिँ उहाँले बनाउनु भएको रहेछ। त्यसै गरी यहाँ बुद्धको सानो एउटा स्ट्याचु पनि बनाउनु भएको रहेछ, त्यसरी राख्नु भएको रहेछ। र धेरै कुराहरू यहाँ रहेछ कि साथीहरू, तपाईँहरू आउनुहोस् है, यहाँ पक्कै पनि आउनुहुनेछ भनेर विश्वास छ मेरो भिडियो देखेर तपाईँहरूले। मलाई लाग्छ यहाँ दिनमा चाहिँ हजारौँ हजारौँ मान्छेहरू आउनुहुन्छ होला जस्तो लाग्छ यो ठाउँलाई देखेर। एकदमै रमाइलो ठाउँ रहेछ। म चाहिँ पहिलोचोटि आएकोले गर्दाखेरि चाहिँ त्यस्तो लाग्यो, सायद सधैँभरि नै यो ठाउँ यसरी नै मान्छे आउनुहुन्छ होला। दुई चारवटा रहेछ यहाँ, 6वटा रहेछ, उतासँग 7वटा 8वटा 9 निकै छ, मुनि मुनि लुकेको रहेछ। पानी अलिक हिलाएर त्यो धमिलो बनाएर बस्दो रहेछ नि त। सायद आज यो भिडियो लामो हुनेछ, तपाईँहरूले एकदम स्किप नगरिकन हेरिदिनु होला।
देखिन्छ, आउनु न। बस्नु ल, म यताबाट गर्छु ल।
जहाँ गए पनि शिर उचालेर हिँड्ने जाति चाहिँ हाम्रो नेपाली जाति र साहसी जाति र जाँगरिलो जाति चाहिँ हाम्रो नेपाली जाति। हेर्न सक्नुहुन्छ यहाँ स्ट्याचु, हाम्रो एकजना आमाको एकजना स्ट्याचु बनाउनु भएको छ। र यो म जहाँ अहिले उभिएको छु त्यो चाहिँ हाम्रो नेपाल आमा हुनुहुन्छ। र नेपाल
कतै के अरे टिकटक बनाउँदा नि ग्रुपभन्दा एक्लै बनाउँदा ठिक लाग्छ त।
आमाको काखमाथि भनौँ या म बसेको छु उभिएर अहिले तपाईँहरूको माझमा एउटा भिडियो बनाइरहेको छु। त्यो भिडियोको बनाउनको तात्पर्य चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरू सिक्ने कुराहरू आउँदछ। हामीहरूले चाहिँ हामी गीतमा मात्रै होइन, हामीहरूले साँच्चै पनि हामीहरूले चाहिँ धेरै कुछ गरेको छ हाम्रो नेपाली जातिले चाहिँ भन्ने कुरा मैले यो ठाउँलाई देखेर पनि मैले बुझेँ। किन भन्दाखेरि अहिले जहाँ उभिएको छु म, यो चाहिँ नेपाल आमाको ठाउँमा उभिएको छु, म नेपालमा उभिएको छु। र नेपाल आमा भनेको चाहिँ हाम्रो आमा बराबर हो। हामी सानो छँदाखेरि हाम्रो आमाले चाहिँ आफ्नो काखमा राखेर आफ्नो 10 धारा दुध चाहिँ खिलाएर चाहिँ हामीहरूलाई चाहिँ पालेर हुर्काएर बढाएर चाहिँ हामी जताततै जाने हुन्छौँ। त्यसै गरी आज हामी धेरै मान्छेहरू चाहिँ संसारमा नेपालीहरू चाहिँ फिजिएर बसेको छ। तिनीहरू चाहिँ सबै चाहिँ म के भन्न चाहन्छु उनीहरूलाई चाहिँ भने नेपाल आमालाई चाहिँ कहिले नबिर्सिनु होला तपाईँहरू जहाँ भए तापनि। र कोही कोही बेला नेपाल आमालाई भेट गर्नु आउनुहोस् होला है। र हामी नेपाली जाति चाहिँ जहाँ गए पनि शिर उचालेर हिँड्ने जाति भनेर भनिन्छ। र जहाँ भए पनि तपाईँहरू रमाउनुहोस्, किनकि हाम्रो साथमा नेपाल आमा हुनुहुन्छ है। र जहाँ गए पनि आफ्नै बुद्धिले, आफ्नै शक्तिले, आफ्नो पाखुरामा आफ्नो दमले काम गरी खाने जात हो हामी नेपाली जाति चाहिँ। हुनसक्छ हामी संसारको कुना कुनामा, देश विदेशमा, इन्डियामा ल देशमा विदेशमा जताततै भए तापनि हामी चाहिँ एउटा शिर उचालेर हिँड्ने जाति हो। हामी चाहिँ एउटा साहसी जाति हो हामी नेपाली चाहिँ भन्ने म भन्दछु तपाईँहरूलाई। र तपाईँहरूलाई म केही नबोलिकन यहाँको दृश्यहरू देखाउनेछु। यो चाहिँ बिचमा बगेको चाहिँ सार्पो खोला। यो सार्पो खोलाको वरिपरि चाहिँ हाम्रो जति पनि यहाँ बस्नुभएको धरानवासीहरूले चाहिँ कल्पना गरेर चाहिँ बनाउनु भएको यो पार्कलाई चाहिँ एकदमै सुन्दर बनाउनु भएको रहेछ। जसले पनि कल्पना गर्नुभयो बहुतै सुन्दर बनाउनु भएको रहेछ। धेरैजना रमाइरहेछन् यहाँ, धेरैजना आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो मस्तीमा काम गरिरहेछन्। कसैले फोटो कसैले भिडियो बनाइरहेछन्। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम मेरो पछाडि यो चाहिँ सार्पो खोला हो। जे पनि कल्पना गरेर चाहिँ हाम्रो यहाँको अर्को सम्पाङ मेयरले चाहिँ बनाउनु भयो। उहाँको टिम लगायत जति पनि यहाँको धरान बासिन्दाहरूले एकदम राम्रो सोचेर गर्नुभयो। बार बार म यही भनिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ कति सुन्दर रोस बनाएको छ यहाँ। यो चाहिँ टिनाको हो, छुन मनाही छ भनेको छ, तर पनि छुइदिन्छ। यो चाहिँ टिनाको है साथी हो। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै सुन्दर दुईटा पहाडको बिचमा भनौँ मान्छेको हात किलामा बसिएको राखिएको एउटा सानो गार्डन। यो पानीको पिचकारीको जग्गामा वरिपरि घुम्दैछु म। यो चाहिँ जग्गाको यो छुट्टै छुट्टै गार्डनहरू बनाइएको रहेछ। यहाँ चाहिँ एसडिबी गार्डन पार्क र साथै अलिक तल अगाडि छ आरा पार्क, अलिक पर छ धरान पार्क। त्यसै गरी थुप्रै नाम गरिएको पार्कहरू रहेछ यहाँ। यहाँ चाहिँ पानी उम्रिराखेको साथै ढुङ्गा बिचमा राखेर